गुड मर्निङ साथीहरू, welcome back to my vlog। म फेरि भ्लग नयाँ स्टार्ट गर्दैछु। सबैजनालाई मेरो तर्फबाट नमस्कार छ फेरि पनि मेरो च्यानलमा। हेर्नु होला, हाम्रोतिर चाहिँ अहिले पुस माघको जाडो लाग्दैछ है साथीहरू, हेर्नुहोला आज। ओह, कस्तो मजाले हेर्नु त ढुस्से हाम्रोतिर त लागेको। के देख्दैन ढुस्सेले। आमामामा, यत्रो महिना दिन हेर गर्मीले प्याक प्याक भइरहेको थियो, अहिले आनन्द भइरहेछ, शीतल भइरहेछ। साथीहरू आउनुहोला हाम्रोतिर, गर्मी भयो भने आउनुहोला हाम्रो देवी गाउँतिर। ल ढुस्सेले केही देख्दैन साथीहरू, यस्तो मजाले ढुस्से लागिरहेछ हाम्रोतिर चाहिँ। ओ म त यो फुल त ल्याएदेखिको हेरेको थिइनँ, कति मजाले फेरि फुल्नु थालेछ। ए लट्टेले घारीले घेरिसकेछ त ऊ मेरो। आमामा फर्स्ट टाइम हो घाटे ढुस्से लगाएर शीतल भएको आज। ल यता छिमेकीहरू मेहनती भएर यहाँ साग छरिसक्यो, रायो साग ठुलो पो हो। हिजो त आधीमा धेरै साग छरेको रहेछ नि त, अनि त्यही भएर टाइम लाग्यो। अब यहाँनिर पनि खन्ने खन्ने अरे, सिमल तरुल छर्ने अरे, ए सिमल तरुल रोप्ने अरे। ढुस्सेले केही देख्दैन गाई छो। कस्तो मजाले आजको दिन चाहिँ साह्रै राम्रो भइरहेछ। ओ हाम्रोतिर त यहीँनिर नै पो यस्तो झार हेर्नु नि के साह्रो पलाएको नि। अस्ति नि यहाँनिर लट्टे एक छाक खाएको, अर्ग्यानिक हो नि त, अर्ग्यानिक यहाँनिर फलेको लट्टे अर्ग्यानिक हुन्छ साथीहरू। अनि एक छाक निस्केको थियो। आमामा, यो त जरा पुरा लागिसकेछ त हो। अनि यो अस्ति मैले किनेर लिएको, अस्ति भन्दा नि कति 2 महिना हुन आँट्यो होला यो फुल किनेर लिएको। ए 2 महिना त होइन होला हौ, 1 महिना चाहिँ भइसक्यो होला मैले फुल लिएको। मजाले सप्रेछ मेरो फुलहरू, मजाले झाँगेर आइरहेछ। हेर्नु त सानो सानो थियो मैले लिएको, एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा। अब यसरी सप्रिदियो भने चाहिँ फेरि पनि ल्याउने हो बर्खा लागेपछि। अब यसको ए बेगम बली कि के भन्दा रहेछ यो फुलको नाम मलाई पनि थाहा थिएन, म त खालि काँडे फुल भन्थेँ। अब बर्खामा चाहिँ अझै धेरै धेरै अरू अरू कलरकोहरू पनि आउँछ अरे बर्खामा चाहिँ, अनि त्यही भएर बर्खामा सर्छ पनि, अनि फेरि ल्याउनु पर्नेछ साथीहरू। बर्खा लागेपछि चाहिँ आउँछ अरू अरू खालको कलरहरू, अलिक सस्तो पनि पर्छ फुल भन्दै थियो क्या। अहिले चाहिँ अलिक महँगो पनि पर्छ अरे एक त। ए म नि महँगै परे नि ल्याउने भनेर किनेको अस्ति मन परेर। यो छठमा त सजिलो माथि केटाकेटीले भचाइदिँदैन ओर्दैन, तर यहाँनिर पानी ओसार्नु चाहिँ अलिक गाह्रो। अनि यहाँ यसरी भयो। अब यहाँ यस्तो यस्तो ल्याएर रोप्ने मन छ मलाई। ए साथीहरू, गाउँमा चाहिँ यसरी फ्याल्नुपर्छ सुइया उडेर। यस्तै छ है आजको मौसम, कुल कुल हे कुल कुल हे आजको मौसम। अब हामी यस्तो कुल कुल मौसममा जाने हो, कता जाने हो? आमामामा, यस्तो भए त स्वर्ग नि के न। चिसो चिसो हावा चलेछ। फाइनली गाइज म चाहिँ रेडी भइसकेको। आज चाहिँ फेरि बजार जान आँटेको, सानो काम गरेर बजार हिँड्नु आँटेको, त्यही भएर छोरा चाहिँ उसको दाजुसँग, दाजुभाइ घरमै छोडेर हामी बुढाबुढी मात्रै जान आँटेको बजार एकछिन काम परेर। मकै अस्ति यतापट्टि छरेको भर्खर उम्रिँदै रहेछ। तर यहाँनिर भोलि चाहिँ असार लागेपछि हेर्नु नि फेरि भेल पसिहाल्छ। ल जाउँ, अहिले फेरि रुन्छ नानी। जाम जाम बजार। हाम्रोतिर के साह्रो हेर्नु, यताबाट नै नाली कटाएर पानी कटाएर यो ड्रेनमा हालेको। यता सबै यहाँ पिच छैन नि त, पिच आइपुगेको छैन, त्यही भएर यसरी भेल बगिरहन्छ पानी परेर। बिजोग छ साथी हो, बिजोग। कहिले पिच आइहाल्छ र ढुक्क, अनि पिचमा हामी पनि सरर हिँड्नुको लागि मजा आउँथ्यो। के गर्नु, आउँदैन अहिले। अनि सबै झन् भेलले बगाएर सरर। यहाँ झन् गिटी हेर्नु नि, यहाँनिर कस्तो चिप्लिन्छ फेरि स्कुटी। अनि हो हाम्रोतिर चाहिँ पिचै आइपुगेको छैन, खै आउँछ आउँछ भन्छ, कहिले आउँछ हो, पिचै आउँदैन। त्यही भएर भेल सबै पानीहरू यतै गइहाल्छ अनि सबै गिटी बगाएर यस्तो भइरहन्छ। आज चाहिँ मौसम राम्रो छ, जे होस् शीतल छ, घाम लागेको छैन, यस्तै भइरहोस् दिन कति राम्रो हुन्छ यस्तो भयो भने। फुलचुङ आपा आउनुहुँदैछ, फुलचुङलाई घरमै छोडेको आज। त्यसलाई बजार लाँदा त के भनेर। ल ल बजार पुगेर भेटौँला साथीहरू। फाइनली हामी चाहिँ बजार आइसकेको, उता लाइन हो यो चाहिँ। यहाँनिर चाहिँ स्कुटी पार्किङ गरेको 10 रुपियाँ लाग्छ पार्किङ गरेको, बोकेर हिँड्दा हुन्छ त। फोटो झिक्नु आएको, बुढाको पासपोर्ट साइजको फोटो। देशी लाइनमा फोटो स्टुडियो फोटो झिक्नु पर्ने हुन् हामीले। हामी चाहिँ फोटोको वेटिङमा छौँ साथीहरू।
ल ल, म बाहिर छु भन्छु।
सिटी हस्पिटल यो नयाँ खोलेको होइन, बरगाछी छेउमा सिटी हस्पिटल। हेलो साथीहरू, आयो घर बजारबाट, सानो काम थियो र अहिले शीतल शीतल अलि अलिअलि घाम लागेर पोलिगयो नि।
कहिले आउने कहिले आउने कचकच गरेको।
यहाँ छ फेरि दाजुभाइ चाहिँ कहिले आउँछ भन्दै भाइहरू भनेर बोलाएर होइन, खाजा ल्याइदिएको दाजुभाइलाई।
हे
सुत्नु मन पऱ्यो न, सुत्नु खोज्छ फेरि रुइहाल्छ।
सुत्दैन कान्छा?
हे,
मतेर भयो त्यतै फर्क्यो। आपासँग बोलेको के भनेको?
ल हिँड, छिटो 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 छिटो, भुमम गइहाल्ने भुमम।
आपा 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 कहाँ आपा?
यता।
रुयो कान्छा रुयो? मै रुइहाल्नुपर्छ छाडा केटा, कहाँ लानु त्यस्तो घाममा गर्मीमा कहाँ जाने? मै कहिले ठुलो हुनु हो यत्रो मान्छे चाहिँ फेरि? छाडा सानो कहिले कान्छालाई कहिले पापा खाने हुन्छ? पापा पापा कहिले यता आथा छ, आथे आथे छ आथे। ल फेरि घाम लाग्न थालिगयो नि, अहिलेसम्म कति शीतल मौसम थियो, एकैछिनमा फेरि हप हप भइगयो नि घाम लागेर।
Hello hello hello.
साथीहरू अब रात पर्न आँट्यो, त्यही भएर अब खाना बेलुकाको पकाउनुको लागि सुरसार गर्नुपर्छ। छोरालाई सुताएको फेरि उठिहालेछ र रुनु थालिसक्यो। लट्टे अस्तिको छ, अलिकति मुन्टा टिपेर थप्नुपर्छ होला। उता उता लैजान, यहाँ देख्यो भने यहीँ रुन्छ, सुत्नु मान्दैन, मै सुत्दा मात्र। आज चाहिँ हामी फेरि मुर्गीलाई मर्मत गर्नुपर्ने छ आगोमा। यहाँनिर ए नडराउनु भएको पो। लिची पाक्दैछ हाम्रो। आज यो मुर्गीको आउँदैछ दिन। हाम्रो चल्ला।
नपिसाउने डराउनु।
हजुर।
नपिसाउने डराउनु।
तपाईँको इच्छा। हाम्रो चल्ला मसिनो, यो चाहिँ गिरिराजको चल्ला लिएको, दसैँमा ठिक्क हुन्छ नि त अहिले लिएको, त्यही भएर। यहाँ मुन्टा छ कि छैन हाम्रा बारीमा? लट्टे चाहिँ सबै अर्ग्यानिक हो, तर सबै उसले खाइसकेछ किराले। हेर्नु न मकैमा किरा, अहिले त के साह्रो मकैमा किरा पनि लागेको होला, छक्क पर्नु। हाम्रोतिर त किरा लागेर धुन सक्दैछ हौ साथीहरू, तपाईँहरूकोतिर लागेको छ कि छैन किरा? यहाँनिर बारीमा मुन्टा टिप्नुपर्छ अब, फर्सीको मुन्टा र लट्टे खानुपर्छ, मिठो हुन्छ। धेरै छैन, एक दुई झ्याङ छ। यो मकै रोप्दाखेरि रोपेको थियौँ मुन्टा, दुई तिन बोट, दुई बोट होला। अनि दुई बोटको कति हुनु र मुन्टा। अब उनीहरू छ एक झ्याङ जस्तो, अनि हो त्यो मिसाएर केलाउनु पऱ्यो यो टिपेर। अनि लट्टे अस्ति नै केलाएर राखिरहेको छु, अरे खानुपर्ने छ। यो लिचीमा आँखा लाएर सकिसक्यो। अब यो हेर्दा रातो छ तर मजाले अलिक गुलियो भएको छैन क्या, त्यही भएर यति भएको लिची पनि उयो के पो भन्नु आँटेको थिएँ म। लट्टे यो चामल भिजाएँ, अब यो मुन्टा यहाँ अलिकति छ, अनि यहाँनिर पनि छ। ए अर्काकोतिर पो गइस मुन्टा त। ए यसरी टिप्नुपर्छ कि झन् झाँगिन्छ। अनि ए उता तल्लोपट्टि गएछ त मुन्टा। ए यहाँ हेर्नु न घाँस आँसुलाई राखिदिएको, आँसुले पनि काट्नु हुँदैन घाँस। यहाँ हेर्नु न मुन्टा फेरि कता कता गएछ, लहरा लहरा लुहुरी तल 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 पुगेछ। एक दुई झ्याङ छ। यो चाहिँ यसको इस्कुसको, इस्कुस हुन्छ कि हुँदैन। यो चाहिँ मुन्टा यता गएछ। खाली भयो भने दबाई लाउनु है। यो लट्टेमा लट्टे हो, लट्टे खाइसक्यो। भालेर चाहिँ धुप लाउनु आँटेको। अनि त्यो छेपारी के छेपारोले कस्तो तर्सायो। यो चाहिँ बोडी मैले अस्ति रोपेको नि, फल्दैछ।
कता दबाई लाउनु, कहाँ लाउनु दबाई?
अँ होस्, यो लट्टेमा मिसाउन आँटेको छ। बोडी मैले अस्ति चाउमिन पकाउँदाखेरि लगाएँ। अब यो एक दुईवटा छ, हामी दुईजना त हो, छोरोले खाँदैन। खोर्सानी नि यहाँ फल्दैछ, देख्दैन पो रहेछ। हल्लाउनु हुँदैन होला। यो त ठाडो खालको खोर्सानी रहेछ क्या हो। त्यहाँ दुईवटा छ, ऊ त्यहाँनिर छ एउटा खोर्सानी, अनि अरू चिचिरा लाग्दैछ। गाइज आज चाहिँ यो रातो हामी मुर्गी बनाएर खाने हो। हामी चारजनाको परिवारले। फुलचुङ्गेले पनि खान्छ यतिखेर त कलेजो। अनि त्यहाँ पानी बसिराख्नु रहेछ, म चाहिँ काट्नु पनि सक्दिनँ, भूत लाउनु चाहिँ अलिअलि सक्छु मेरो। ल है साथीहरू, यहाँ चाहिँ मुर्गी बनिँदैछ।
छरी पलाएको मुर्गी, छरी पलाएको छिप्पिएको भाले।
यो त थुप्रो भयो नि। यहाँ चाहिँ फुलचुङ आप्पाले बनाउनु हुँदैछ। के भयो जोखा नै हेर्छ त।
तातो छ नि।
अलिक ठुलो बोल्नु।
स्पेसल भाले बन्यो भनेर ठुलो बोल्नु। हिजो बोल्छ अनि के सुन्नु। आज अलिक शीतलै छ नि त, त्यही भएर घरिघरि त आगोमा बनाएर पनि खानु पऱ्यो नि त। तेरो मुन्टा पकाउन आँट्दैछु। अन्त फुलचुङ आप्पाले चाहिँ मासु काट्नु हुँदैछ। अनि
उभिएर त क्यामेरा हेर्दै बस।
नगर्ने, पिरोहरू हुन्छ, के के हुन्छ। यो चाहिँ दुध तताउने भाँडा, ए भाँडा अरे दुध तताउने कन्ती हो नि त। फुलचुङ आप्पाले चाहिँ अस्तिदेखिको कुरौनी खाने भनेर भने भने गर्नुहुँदै थियो, त्यही भएर भाँडा यो कति 4-5 खेप यहीँ दुध ततायो खनायो गरेर अनि आज चाहिँ अलिकति दुध छ। अनि यहाँ म कुरौनी अब अलिअलि यसरी तातोले गर्नुपर्छ अनि कुरौनी निस्किन्छ क्या। पाक्दैछ हाम्रा साग। यता छ फेरि यहाँ गुन्डा, सानो गुन्डे नगर्न हौ झन् है, सानो गुन्डे छ नि, एकछिन भुइँमा नबस्नु भने यहाँ सानो राजा। राजा साहबलाई ल्याइदिएको छु मैले कुरौनी, चाख्नुहोस्, अलिअलि दुध पनि छ।
Thank you.
Welcome. ठुलो राजा यता उता छ दुईटा फेरि राजा, यता ठुलो राजा उता सानो राजा। बजाइदेऊ बाजा भन्थ्यो त्यस्तै, राजा हे राजा बजाऊ है बाजा, कुरौनी कुरौनी भन्थ्यो। अब चाहिँ इच्छा पुरा भयो होला। खै मासु
भित्र लग्यो।
यहाँ माथि रहेछ मासु, हे मासु, यहाँ माथि रहेछ मासु चाहिँ। आमामामामा, ए यो जाँते फेरि टुक्रा बनाइहालेको, पोलेर खाँदा मिठो हुन्थ्यो क्या, जाँते पोल्नुपर्छ। गाइज अब हामी चाहिँ ओक्तोसँग खाने हो। यो यहाँनिर छ फेरि फुलचुङ आप्पाले झिकेको ओक्तोसँग खाने अरे। यता फेरि सुरु क्यामेरा मात्रै सुरु गरे कि रुनु थालिहाल्छ ल, खेल्न एकछिन त। यहाँ ओक्तो खान आँटेको क्या ओक्तो, के गर्नु, यसो क्यामेरा समाइदिने पनि छैन त। ओक्तो खाएको म ट्वाक्क पारिदिन्थेँ।
बुतुवा खाने।
यो चाहिँ फुलचुङ आप्पाको ओक्तो। ल साथीहरू, पाक्दैछन् हाम्रो लोकल कुखुराको सुप। गर्मी भयो भने खानु चाहिँ छोड्नु हुँदैन साथीहरू, खानुपर्छ। ए फुलचुङ आप्पाले यहाँ टाउको त टाउको अरे शिर त फुलचुङ आप्पाले हाल्नु भएछ। फुलचुङ आप्पाले खानुहुन्छ होला शिर। पुरा छडी पलाएको भाले हो आज चाहिँ काटेको। गर्नु पनि पर्छ साथीहरू, खानु पनि पर्छ। गरेर गरेर मात्र नि के गर्नु, खाएन भने कमजोरी हुन्छ, त्यही भएर खानु पनि पर्छ, काम गर्नु पनि छोड्नु हुँदैन। त्यही भएर यहाँ चाहिँ पाक्दैछ सुप। अब सबैले खानुपर्छ पाकिसकेपछि। हाम्रो फुलचुङ्गे खेल्दैछ, अहिले रुन्छ फेरि एकछिनमै। यस्तो छ साथीहरू आज चाहिँ अब यस्तै छ हाम्रोतिर त गाउँघरमा अब यस्तै हो, पकायो खायो त्यस्तै छ काम, केही छैन। त्यही भएर आजको भिडियो चाहिँ यति नै, छोटो मिठो नै हुन्छ होला सायद भिडियोहरू। अनि मेरो भिडियो पुरा हेरेर साथ दिनुहोला, मन पराइदिनु होला। मन परेमा मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु पनि नबिर्सिदिनु होला। Bye bye guys.